नमस्कार साथीहरु, ग्लोबल शेयर युट्युबको अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। यस भिडियोमा मैले हजुरहरूलाई नेपाली शेयर बजारमा आइपिओ निष्कासन गर्न लागेको जनरल इन्सुरेन्स कम्पनीको बारेमा चर्चा गर्नेछु। साथीहरु, यदि तपाईहरुले यस च्यानललाई लाइक अनि सब्स्क्राइब गर्नुभएको छैन भने लाइक अनि सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। नेपाली शेयर बजारमा आइपिओ ल्याउन लागेको जनरल इन्स्योरेन्सले आर्थिक वर्षको चौथो त्रैमासिकमा ५ करोड ६ लाख खुद नाफा कमाएको छ। ७० करोड रुपैयाँ चुक्ता पुर्जी रहेको यस कम्पनीको जगेडा कोषमा ४ करोड ६६ लाख रुपैयाँ र बिमा कोषमा ५ करोड १० लाख रुपैयाँ, त्यसैगरी महाविपत्ति जगेडा कोषमा ५२ लाख रुपैयाँ रहेको छ भने कम्पनीको आर्थिक वर्षको चौथो त्रैमासिक सम्ममा यस कम्पनीको २० करोड ९६ लाख रुपैयाँ बिमा शुल्क आर्जन गरेको छ भने यस इन्सुरेन्स कम्पनीले ३० करोड रुपैयाँ बराबरको ३० लाख किता आइपिओ शेयर प्रति शेयर रु १०० का दरले सर्वसाधारणलाई निष्कासन गर्ने भएको छ भने बिक्री प्रबन्धको काम एनआइबिएल एसी क्यापिटलले गर्ने भएको छ। आइपिओ शेयर जारी गरेपछि कम्पनीको चुक्ता पुर्जी १ अर्ब पुग्ने कम्पनीले जानकारी दिएको छ। साथीहरू, तपाईहरूलाई शेयर भर्ने रुचि छ र कुनै काम विशेषले आइपिओ निष्कासन भएको समयमै जानकारी पाउन सक्नुभएको छैन भने हाम्रो यस ग्लोबल शेयर युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, आगामी दिनमा पनि यस्तै शेयर सम्बन्धी जानकारीमूलक भिडियो तपाईहरू समक्ष लिएर आउनेछु। धन्यवाद।